सरकारमा हामीहरू छौँ। आज हामीले सुनेका कुराहरू हामीले सरकारका सम्बन्धित निकायहरूलाई हामीले पुर्याउनु पर्नेछ, हामी त्यो ठाउँहरूमा पुर्याउँछौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारमा हाम्रो प्राथमिकताहरूमध्ये एउटा संविधानको संशोधन हाम्रो प्राथमिकताको विषय छ। त्यसमा हामी केही दिनभित्रमा कामहरू पनि अगाडि बढाउँछौँ। त्यसपछिको अर्को महत्त्वपूर्ण विषय भनेको सुशासनको विषय हो र अर्को विषय हामीले जिम्मा लिएको विषय भनेको चाहिँ नेपालको अर्थतन्त्र जुन विगत केही वर्षदेखि अत्यन्त अप्ठ्यारोमा पर्यो, दुईटा ठुला पार्टीहरू एक ठाउँमा आइसकेपछि हामी जोखिम उठाउँछौँ। यो जोखिम उठाएर हामी अर्थतन्त्रमा देखेका समस्याहरूबाट बाहिर निकाल्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। त्यही कमिटमेन्ट अनुसार हामीले त्यही कमिटमेन्टको बारेमा हामीले सुरुमा अलिकति कामहरू पनि प्रारम्भ गऱ्यौँ, खास गरिकन लगानीको वातावरण सुधार गर्नका निम्ति भनेर हामीले जोखिम उठाएको हो नि त। त्यो बेलामा हामीले गाली खायौँ, अध्यादेश भन्यौँ, गाली खायौँ, त जोखिम उठायौँ। तर जोखिम उठाउने कुरा सुरुमा एकपल्ट जोखिम उठाइसकेपछि जोखिम उठाएको सरकार फेरि अलिकति मस्त भएको जस्तो उठाइ त हाल्यो जोखिम भन्यो, त्यो जोखिम त भर्खर त्यो सामान्य जोखिम हो, योभन्दा धेरै ठुल्ठुलो जोखिमहरू हामीले उठाउनु पर्नेछ। नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै भएको बेलामा 90को दशकमा गरिएका आर्थिक सुधारहरू, ती 90का दशकमा गरिएका सुधारहरू जुन पछिल्लो समय रोकिएर गएको छ, ती सुधारका सन्दर्भमा हामीले व्यापक रूपमा काम गर्नुपर्नेछ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीसँग, सभापतिजीसँग बसेर हामीले फेरि एकपल्ट छलफल गरेका छौँ। हामीले जुन कानुनमा सुधार गर्ने कुराहरू अलिकति अगाडि बढायौँ, अब हामी दोस्रो चरणको काम केही दिनमा हामी सुरु गर्छौँ। हामी अहिले काम नलाग्ने दर्जनौँ कानुनहरू हामी खारेज गर्न चाहन्छौँ, काम नलाग्ने दर्जनौँ नियमहरू हामी खारेज गर्न चाहन्छौँ। नियम कार्यविधिका नाममा जुन शासन चलाइएको छ, यो दर्जनौँ यसलाई हामीले दर्जनौँ दर्ज खारेज गर्नुपर्नेछ। कयौँ नयाँ कुराहरू बनाउनु पर्नेछ। बनाइसकेपछि हामीले यो संरचनालाई हामीले ठिक ठाउँमा लिएर जानुपर्नेछ। हामी त्यो ठाउँसम्म पुर्याउन चाहन्छौँ। करको बारेमा कुरा उठाउनु भयो, हामी खास गरी हाम्रो आयकरको कानुनदेखि लिएर अरू बाँकी रहेका कानुन सुधार गर्ने कुराहरूका सन्दर्भमा पनि जुन लामो समयदेखि जहिले पनि बहस हुने, छलफल हुने, कसैले हात नहाल्ने, किनकि हात हाल्ने कुरामा सबैजना डराउने। काङ्ग्रेस र एमाले मिलेको सरकार चाहिँ यस्ता कुराहरूमा डराउनु हुँदैन। काङ्ग्रेस र एमाले मिलेको सरकारले, मैले काङ्ग्रेस एमाले एकदमै दुईवटा एकदम ठुल्ठुलो पार्टी भनेर भनेको होइन, यसको आज कुन अर्थमा भनेको हो भने दुईवटा पार्टी मिलेर सरकार चलाउँदै गर्दाको लाभ चाहिँ कसले पाउनुपर्छ भन्दा आम नागरिकले पाउनुपर्छ, अनि मात्र यसको अर्थ हुन्छ।